www.aradioaudio.com.
यता उता दायाँ बायाँ जता पनि पुग्छ।
Super fast,
च्वास्स च्चुस्स व्यंज्ञ पनि थोक्छ।
तनाव टेन्सन भगाउन यही सुनेसी पुग्छ।
Super fast.
नमस्कार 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 नमस्कार। राजा राजेन्द्र आइसके FM 106.3 radio अडियोमा एक कान दुई कान मैदान, यसमै छ मजा। प्रस्तुति हो सुपरफास्ट कुराकानी, सुपरफास्ट मनोरञ्जनको सुपरफास्ट यात्रामा अगाडि बढ्छौँ हामी। सुपरफास्ट गतिमा नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदामाथि छक्क लाग्दा केही विषयहरू तर्फ ध्यान आकृष्ट गर्न चाहन्छु र म छक्क पर्नका विषयहरू अब छक्क परे चाहिँ किन भन्दा नामाङ्कन र सीमाङ्कन बिनाकै संविधान आउन आँटो यस्तो पनि हुन्छ भन्नुहुन्छ होला। अब यो नामाङ्कन र सीमाङ्कन भन्ने कुरा चाहिँ अब यो हाम्रा नेताहरूले बिचरा कसरी नै गर्न सक्नुहुन्छ होला। अब सीमाङ्कन भन्ने कुरामा आफ्नै जग्गाको नक्सा त नजानेर अमिन ल्याएर नपाउनु पर्छ भने राज्यकै सीमाङ्कन भन्ने कुरा हाम्रा नेताजीहरूको दिमाग र नेताजीहरूको ज्ञानले पुग्दैन, त्यहाँ विशेषज्ञहरू नै चाहिन्छ। तर त्यसको प्राविधिक कुरा चाहिँ छ फेरि। अब सीमाङ्कन र नामाङ्कनमा अब पूर्वको यसो हेर्दाखेरि झापा मोरङ सुनसरी कता राख्ने, पश्चिममा चाहिँ कैलाली कञ्चनपुर कता राख्ने भन्ने कुरामा विवाद भन्ने छ। अब पूर्वको झापा मोरङ सुनसरी बडो रमाइलो लाग्ने कुरा के भने सङ्घीय समाजवादी फोरम, अहिले पहिलेको सङ्घीय समाजवादी पार्टी र जनअधिकार फोरम मिलेर बनेको पार्टी, त्यो दुईटा पार्टीमा दुईटा नेताहरू हुनुहुन्छ, मुख्य नेता अध्यक्ष र वरिष्ठ नेता। अध्यक्ष अर्थात् मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव भन्नुहुन्छ मधेस हो त्यो, झापा मोरङ सुनसरी सम्म छ त्यसैले त्यो मधेस हो भन्नुहुन्छ। अनि अशोक राईज्यू अब पहिले त खस आर्यहरूको पार्टीबाट फुटाएर उहाँले चाहिँ जाति जनजातिको पार्टी निर्माण गर्नुभयो, सङ्घीय समाजवादी पार्टी। त्यो अन्तर्गत चाहिँ लिम्बुवान क्षेत्र पनि पर्छ। लिम्बुवान क्षेत्रले के भन्छ, अरुण पूर्वको 9 जिल्ला त्यहाँ झापा मोरङ सुनसरी पनि पर्छ, त्यो लिम्बुवान क्षेत्र हुनुपर्छ, त्यो पहाडसँग मिल्नुपर्छ भन्नुहुन्छ। एउटै पार्टीमा भएका मान्छे अध्यक्षले भन्नुहुन्छ त्यो मधेसमा राखिनुपर्छ, वरिष्ठ नेताले भन्नुहुन्छ त्यो पहाडसँग जोड्नुपर्छ। भनेपछि अब अरू नेताहरूको दिमाग कति घुम्दो हो, छक्कित लाग्दो त छँदैछ। अब प्रदेशहरूको नाम, प्रदेशको नाम त आफ्ना आफ्ना हिसाबमा राख्छन्। अब मान्छेकै नामबाट हेरौँ न, एकजना मित्रको छोराको नाम खोज अनुसन्धान नेपाल, नाम खोबाट जुरेछ खोज अनुसन्धान नेपाल रे। अनि पहिले यो माओवादी जनयुद्ध चलिरहेका बेलामा एकजना विशिष्ट व्यक्तित्व नै भन्नुपर्छ सामान्य हिसाबमा, उहाँको दुईटा छोराहरूको नाम, एउटाको नाम आन्दोलन पौडेल, अर्काको नाम आतङ्क पौडेल। गोर्खातिरका एकजना पुस्तक व्यवसायी हुनुहुन्थ्यो, उहाँको चाहिँ नाम के थियो भन्दा उद्दण्ड बहादुर दुश्मन, उद्दण्ड बहादुर दुश्मन उहाँको नाम। सिनेट श्रेष्ठ भन्ने नाम तपाईँ हामीले धेरैचोटि सुनेकै छौँ। एकजना विद्यार्थी नेता हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ सोभियत ढकाल। अब यस्ता नाम अङ्ग्रेजीमा आउने नामहरू कति छन्, त्यो नामका अर्थ छ छैन भन्ने कुरामा डिजराज पौडेलै हेर्नुहोस् न। अब डिजराज पौडेल नामको अर्थ के हो भनेको त्यो त थाहा भएन। डिज भन्ने एउटा मान्छे फ्रान्समा चाहिँ रहेछ भनेर उहाँले भन्नुहुन्थ्यो। अब नामको कुरा पनि यस्तै भयो। अब यो संविधानभित्र अचम्म राख्दा अरू कुराहरू के के छन् हेर्दै जाने भने धेरै कुराहरू भेटिँदा रहेछन्। यसो पेज पल्टाएर हेरेँ मैले, हेर्दाखेरि चाहिँ राज्यका धेरै कुराहरू छन्। अब नेपालको राष्ट्रभाषा, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। फेरि बुझ्नु है, नेपालको राष्ट्रभाषा कुन भन्नु भने नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर बुझ्नु पर्यो। अब संसारका अरू देशको चाहिँ राष्ट्रभाषा के भन्नु भने फलानो फलानो भन्ने हुन्छ, हाम्रो चाहिँ नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्। अब मातृभाषा भनेपछि नेपालको राष्ट्रभाषा कति? 200 भन्दा धेरै पुगेको स्वतः नै। त्यसमाथि पनि अब मातृभाषा भनेपछि के हो भन्दा सबभन्दा पहिले घरमा सिकेको भाषा, पहिले आमाले सिकाएको भाषा भन्छन् त्यसलाई मातृभाषा। बच्चाले सुरुमा बोलेका भाषाहरू मातृभाषा भन्ने गरिन्छ। त्यो हिसाबमा हेर्दा अहिलेको समयमा त के हुँदैछ भन्दाखेरि अङ्ग्रेजी चाहिँ नेपालको सबैभन्दा ठुलो राष्ट्रभाषा होला जस्तो छ। किन भन्दा मातृभाषा त अङ्ग्रेजी हुने सम्भावना भयो। किन भन्दा बच्चा जन्मिएपछि सबैभन्दा पहिले के भन्छ? मामी। जन्मिने बित्तिकै त भन्दैन, अब जन्मेर अलिक ठुलो भएर बोल्न थालेपछि मम्मी ड्याडी। अब कसैले आमा भनेको सुनो बच्चाले भने छक्क पर्छ, आउई कस्तो तरुनी केटीको नाति भइसकेको रहेछ अरे क्या। आमा भन्यो भने त हजुरआमा बुझिन्छ, आमा नै जो जन्मदिने हो उसलाई त मम्मी भन्नुपर्ने अवस्था आयो। अर्को के हुन्छ, अब अङ्कल आन्टी हुन्छ होइन, काका भनौँ कसैले भने त मेरो भतिजले पनि मलाई काका भन्छ, सुन्नेले के भन्छ, ए पक्कै यो भद्रगोलको पाँडेको त्यो भतिज भएको जयन्तीको फ्यान रहेछ, त्यसबाट काका भन्छ जस्तो गरेर मान्छेहरू चाहिँ छक्क परेर हेर्ने गर्छन्। अब खाँदा पनि हेर्नुहोस्, बच्चाले सानामा जन्मिएपछि अब सेर्लेक्सहरू खान्छ, अब सेर्लेक्स पनि नेपाली होइन, त्यो पनि अङ्ग्रेजी आइपुग्दो हो। अनि त्यसमाथि अब फलफुलै हेर्नुहोस् न, फलफुल पनि खाँदैन, फ्रुट्स खान्छ बच्चाले। फेरि फ्रुट्स, अब एप्पललाई उमालेर तताएर दुधसँग पकाएर खुवाउने, एप्पल खान्छ, स्याउ खाँदैन अहिलेको बच्चाले। बनाना खान्छ, केरा खाँदैन अहिलेको बच्चाले। अब टिभीमा यसो हेर्दाखेरि टाइगर हेर्छ, लायन हेर्छ, कोब्रा हेर्छ, बाघ सिंह र सर्प हेर्दैन बच्चाले। बच्चा चिडियाखाना जाँदैन, बच्चा जू जान्छ। जूमा गएर चिम्पान्जी हेर्छ, मङ्की हेर्छ, मङ्की उफ्रेको हेर्छ होइन। त्यसपछि चाहिँ अब इलिफ्यान्टहरू हेर्छ, अनि क्रोकोडाइलहरू हेर्छ होइन। तर उसले हेर्दैन, गोही हेर्दैन, बाँदर हेर्दैन, हात्ती हेर्दैन। त्यो हिसाबमा हेर्दाखेरि पहिले सिकेको भाषा त अङ्ग्रेजी हुन गयो। नेपाली भाषा त यसो टालटुल गर्नको लागि पनि मात्रै बोल्नुपर्ने अवस्था आयो। बच्चाले सानैदेखि ब्रेकफास्ट खान सिक्छ, अङ्ग्रेजीमा खान्छ, लन्च हुन्छ, डिनर हुन्छ, मिल्क टी खान्छ, ब्ल्याक टी खान्छ, त्यो सबै अङ्ग्रेजी हेर्दाखेरि त मातृभाषा अङ्ग्रेजी हुने सम्भावना बढेर गइसक्यो। त्यसमाथि पनि स्कुलमा गएर नेपाली बोल्यो भने बच्चाले पिटाइ खान्छ, त्यहाँ गएर त इङ्ग्लिस नै बोल्नुपर्छ, पिटाइ मात्रै खाने होइन, पैसाको पनि जरिवाना तिर्नुपर्छ, त्यहाँ अर्को समस्या। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ अब मातृभाषा चाहिँ अङ्ग्रेजी हुँदाखेरि नेपालको राष्ट्रभाषा अङ्ग्रेजी हुन सक्ने सम्भावना बढेर गयो। अब नेपालको राष्ट्रभाषा चाहिँ पहिले चाहिँ राष्ट्रभाषा नेपाली र राष्ट्रिय भाषा सबै भाषा भन्ने थियो, अहिले चाहिँ राष्ट्रभाषा नै सबैलाई। कति अग्रगामी छलाङ हानेछ संविधानले, संसारमा काहीँ नभएको संविधान हाम्रै नेपालमा देख्न पाइयो। अब यसपछि राष्ट्रिय खेल छैन, हाम्रो राष्ट्रिय खेल त छैन। राष्ट्रिय फुल लाली गुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे भनेर अहिले चाहिँ प्रस्तावित गरिएको छ। ठुलो विवाद छ राष्ट्रिय जनावर गाई भन्ने कुरामा फेरि अहिले, किन भन्दा राष्ट्रिय जनावर गाई काटेर खान पाइँदैन भन्ने कुरा आइरहेको छ। अब काटेर खान पाइँदैन भन्ने हो भने त राष्ट्रिय फुल लाली गुराँस, लाली गुराँसको पनि दाउरा बाल्न पाउनु भएन, लाली गुराँसको रक्सी बनाएर खानु भएन, त्यस्तै कुरा हो नि, किनभने राष्ट्रिय फुल हो नि त लाली गुराँस त। अब राष्ट्रिय जनावरहरू यसो हेरेँ मैले, अरू देशमा के छ, अजरबैजानमा घोडा रहेछ, घोडा चढ्छन् कि चढ्दैन होला, राष्ट्रिय जनावर हो। क्यानाडामा पनि घोडै रहेछ फेरि, अब त्यो क्यानाडामा घोडा चढ्छन् चढ्दैनन्, फेरि घोडाको मासु खाने भन्ने त फेरि धेरै देखिन्छ। डेनमार्कमा म्युट स्वान भन्ने हुन्छ, त्यो चाहिँ हाँस हुँदो रहेछ डेनमार्कको। अब त्यहाँ हाँसको अन्डा, हाँसको मासु खान्छन् कि खाँदैनन्। भारतमा किङ कोब्रा पनि एउटा चाहिँ राष्ट्रिय जनावरभित्र पर्दो रहेछ, सर्प भारतमा चाहिँ टोक्न आयो भने पनि मार्न पाउँछन् कि पाउँदैनन् होला होइन। स्पेनमा गोरु हुन्छ राष्ट्रिय जनावर, बुल भन्छन् उनीहरूले। अब गोरु राष्ट्रिय जनावर, स्पेनमा त गोरुलाई त खेदाई खेदाई कुदाई कुदाई मान्छेहरूले त्यो भालाले हानेर, म्याटाडोरहरूले तरबारले हानेर मार्छन् फेरि, त्यहाँ अर्को कुरा छ। बेलायत भनेको युके, बेलायतमा बुलडग हुँदो रहेछ राष्ट्रिय जनावर, कुकुर। फिलिपिन्समा भैँसी राष्ट्रिय जनावर होइन। यो हिसाबमा हेर्दाखेरि जस्तो राष्ट्रिय जनावर, राष्ट्रिय फुल, राष्ट्रिय, यो त कानुन अनुसार हुनेछ भनेर छोड्दा भए विवादै सल्टिन्थ्यो एकातिर। अर्कोतिर अब राष्ट्रिय खाना छैन, राष्ट्रिय पोसाक छैन, राष्ट्रिय खेलको कुरा छैन, अरू पनि त राष्ट्रिय कुराहरू धेरै होला नि त। राष्ट्रिय गफ के भन्ने हुन्छ, हाम्रो त धेरै गफ पनि गर्नुपर्छ, त्यो पनि छैन। जस्तो यसलाई कसरी पनि हुनसक्थ्यो भने यो के भन्छ जेन्टलमेन एग्रिमेन्ट भन्छ नि नेताहरूले कहिलेकाहीँ, त्यस्तै अब नेपालमा जेन्टलमेन एग्रिमेन्ट भनेर चाहिँ ग्यास्ट्रिकलाई नेपालको राष्ट्रिय रोग भन्छन् नि, राष्ट्रिय रोग ग्यास्ट्रिक भने जस्तै राष्ट्रिय कुरा चाहिँ यो भने भए पनि झन् सजिलो हुन्थ्यो कि। अब यो कुरामा धेरै अब अझै छक्क पर्न बाँकी नै छ, छक्क पर्ने क्रम निरन्तर छ।
यता उता दायाँ बायाँ जता पनि पुग्छ।
सुपरफास्ट।
च्वास्स च्चुस्स व्यंज्ञ पनि थोक्छ।
तनाव टेन्सन भगाउन यही सुनेसी पुग्छ।
सुपरफास्ट।
www.aradioaudio.com.